भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर सदन अवरोध गर्दै आइरहेको रास्वपा अहिले विरोधका भिन्न शैलीहरू अपनाइरहेको छ। एकातिर सरकारले जति विरोध गर्दा, बेल घेराउ गर्दा पनि नसुन्ने भएपछि र अर्कोतिर माओवादी जो प्रमुख प्रतिपक्षी दल हो उसैले साथ छाडेपछि रास्वपा अहिले एक्लै मैदानमा छ। यता राप्रपाले विरोध त गरिरहेको छ, तर उसले विरोधको शैली सदनलाई बहिष्कार गर्ने गरी गरिरहेको छ। रास्वपाका सांसदहरूले आफ्नो भनाइ राखेर आज विरोध जनाएका थिए। उनीहरू बेल घेराउ गर्न गए, तर सभामुखले त्यतातिर ध्यानै दिएनन्। सभालाई विरोधका बावजुद अगाडि बढाए। अहिले रास्वपाका सांसदहरू नाराबाजी गर्दा गर्दै थाकेपछि पलेटी कसेर बसेका छन्। पलेटी कसेको मात्रै होइन, केही सांसदहरू त संसद भवनमै योगा गरिरहेका छन्। हो दर्शकबिन, तपाईँले ठिक सुन्नुभयो। अहिले रास्वपाका सांसदहरू सुमना श्रेष्ठ लगायत पलेटी कसेकै स्थानमा योगा ध्यान गरिरहेका छन्। अब यो विरोधको शैली उनीहरूको हो, विरोध गरिरहेका छन्, तर यहाँनिर सरकारले र खास गरी सभामुखले विपक्षीको कुरा नसुन्नु, विपक्षीको विरोधका बावजुद पनि सदनलाई अगाडि बढाउनलाई तपाईँले कसरी लिनुहुन्छ र यो तरिकाले सदन चल्दा, यो अभ्यास भइराख्दाखेरि भोलिको दिनमा अहिले सत्तामा भएको दल विपक्षी र अहिले विपक्षमा भएका दलहरू सत्तामा भए भने त्यो बेलाका दृश्यहरू के होलान्, यसको समाधान के देख्नुहुन्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।
हो, त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ तल पलेटीमा आएर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु। यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन। हामीले अहिले जे गरिरहेका छौँ, सभामुख महोदयजी मार्फत राख्न चाहन्छु, विदेशबाट जाने युवाहरूलाई रोक्न सक्छ? भारत भाषणले रोगीलाई औषधि दिन्छ, भाषणले देशलाई उज्यालो बना। आज मैले आग्रह गरेँ, यसलाई सबैको कानमा पुगोस्। आज संसारमा यत्रो क्यान्सर छ, हार्टको बिरामी छ, उहाँहरूले थाहा पाउनु भएन कि थाहा पाउन पाएको बेला पनि हराउनु भएको छ कि, यसमा समीक्षा गरौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई समय दिएकोमा आभार, धन्यवाद।
त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बरु दुःखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु।
वृद्धिसहित अगाडि बढाउने कुराहरूमा कुनै ध्यान पुगेको छैन। र यहाँ वनको कुरा उठिरहेको छ। वनको कुरा गर्दाखेरि आज विदेशबाट हामीले काठ ल्याइरहेका छौँ। यो अन्तत यसो चारो छरेको त होला, तर मुख्य बजेट ठुला कुर्सीहरू।